तपाईँलाई भन्दा त गगनलाई जिताए जनतालाई फाइदा होला नि त।
के फाइदा हुन्छ?
उहाँ प्रधानमन्त्रीकै उम्मेद्वार, भोलि बिहान प्रधानमन्त्री नै हुनुभयो भने त यो देशको यो जिल्लाको विकासमा बाढी आउने होला नि त।
कहाँको प्रधानमन्त्री भन्छ? होइन, कहाँको भन्छ? होइन, कहाँको प्रधानमन्त्री भन्छ? गगनको त बुरुन्डीको कि सोमालियाको?
नेपालको
कहाँको? 25 सिट पनि काङ्ग्रेस जित्न गइरहेको छ। 100 म त्यो संसदमा 4 चोटि प्रतिनिधित्व गरिसकेको छु, त्यसलाई 138 सिट चाहिन्छ।
कति जित्छ कङ्ग्रेसले अहिले?
काङ्ग्रेस 25 सिट पनि जित्दैन, देशभरिमा 25 सिट पनि जित्दैन,
समानुपातिक र यो मिलाएर कि प्रत्यक्षमा मात्रै?
प्रत्यक्षमा 25 सिट पनि जित्दैन, 10-15 सिट, 15-20,
समानुपातिक कति आउला? समानुपातिक कति आउला? 25 15 गरेपछि 30 35 40 35 40।
बस, हो, 40 गर्दै गर्दैन।
ए रासपाको
त्यस कारणले रासपाको त 160 कट्छ,
ए तपाईँ त स्वर्णिमजी भन्दा नि माथि पुग्नु भएछ, 151 भन्दै हुनुहुन्थ्यो उहाँले।
साँच्चै भनेको होइन। 160 पुग्छ किनकि नि सोडिनजी मेरो जहाँ क्षेत्र छ, म जुन प्रदेशको वासी छु, मध्य प्रदेश, यसमा 56 सिट छ, 40 सिट रासपा जित्न गइरहेछ।
मधेसमा
मधेसमा 32 प्रत्यक्षमा छ, 24 समानुपातिकमा छ, कुल मिलाएर 56 सिट छ। 56मा 40 सिट जित्छ, 16 सिट मात्र अरू पार्टीलाई जान्छ।
एमालेको के होला देशैभरि? तपाईँ अलि बढी अलि यस्तो प्रिडिक्सन गर्नुहुन्छ नि पहिल्यैदेखि नै, त्यो भएर सुन्न मन लाग्यो।
बरु एमाले सेकेन्ड पार्टी बन्न सक्छ, काङ्ग्रेस थर्ड पार्टी बन्छ।
ए आजसम्म धेरैले चाहिँ कङ्ग्रेस र रासपा फर्स्ट सेकेन्ड भनेको थिए, तपाईँले चाहिँ एमालेलाई सेकेन्डतिर लाँदै हुनुहुन्छ।
एमाले सेकेन्ड हुन्छ, काङ्ग्रेस थर्डमा जान्छ।